दर्शक महोदय, साम्राज्ञीको क्रेज किन घट्यो त? एउटै चलचित्रबाट चर्चाको शिखर चढेकी सुन्दरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अत्यधिक फ्यान फलोइङ भएकी नायिका मानिन्छन्। उनको सौन्दर्यताको चर्चा गरेर नथाक्ने दर्शकहरू अहिले पछिल्लो समयमा किन घटेको देखिन्छ त? उनी अभिनीत दुई चलचित्रका ट्रेलर र टिजर यति बेला युट्युबमा किन कम पटक हेरियो त? इन्टु मिन्टु लन्डनमा र कायरा नामका दुई चलचित्र जुन साम्राज्ञीकै कारणले चर्चामा रहने विश्वास र आकलन गरिएको थियो, त्यो आकलन अहिले युट्युबमा आएका दुई फिल्मी ट्रेलर र टिजर झुटो साबित हुँदै गएको देखिन्छ। आदरणीय दर्शक महोदय, आर्यन सिग्देलको कोएक्टरमा देखिएकी जुन चलचित्र कायरा हो, कायरामा साम्राज्ञी र आर्यनको केमिस्ट्री राम्रो जमेको पनि देखिन्छ। हेर्दाखेरि गजब सुहाएको छ यो जोडी कायरामा, तर दर्शकले किन राम्रो साथ दिएनन् यो ट्रेलरलाई? यो प्रश्न यति बेला फिल्मी बजारमा निकै चर्को रूपले उठेको देखिन्छ दर्शक महोदय। त्यस्तै धीरज मगर र साम्राज्ञी अभिनीत अर्को चलचित्र इन्टु मिन्टु लन्डनमा, जुन चलचित्रलाई पनि सफल चलचित्रको कोटीमा पुग्ने अड्कलबाजी फिल्म निर्माण घोषणादेखि नै गरिएको थियो, तर त्यो अड्कलबाजीले पनि फेल खाँदै गएको सहज अनुमान यति बेला गर्न सकिन्छ। आदरणीय दर्शक महोदय, आखिर किन यस्तो भइरहेछ त? साम्राज्ञीको क्रेज एकाएक किन घट्दै गइरहेछ त? निर्माता निर्देशकको जुन आकलन थियो, जुन अड्कलबाजी थियो, त्यो किन फेल खाँदै गइरहेको छ त? असोज 5 को डेट लिएको इन्टु मिन्टु लन्डनमा, जुन लन्डनमा छायाङ्कन गरिएको र साथमा धीरज मगरको क्रेज जोडिएको यो चलचित्रको टिजर बाहिरिएको एक हप्तासम्म पनि एकदम थोरै पटक मात्र दर्शकले फलो गरेको, दर्शकले हेरेका छन् त? किन अपेक्षा फेल खाएको छ त? यो हिसाबले नै साम्राज्ञीको क्रेज घटेको अनुमान समीक्षकहरूले गरेका छन् भने यसको कारण के हुन सक्छ त? हामीले खोज्ने प्रयत्न गरेका छौँ आजको यो सामग्रीमा। दर्शक महोदय, साम्राज्ञीको स्टारडम घट्नुको एउटा कारण पछिल्लो समयमा आर्यन सिग्देलको चलचित्र कायरा छायाङ्कनको क्रममा केही तस्बिर सार्वजनिक भएका थिए। त्यसमा पनि महत्त्वपूर्ण रूपमा एउटा तस्बिर सार्वजनिक भएको थियो, गोप्य अङ्गको टाटु देखिएको तस्बिर, जुन गोप्य अङ्गको केही तल खोपिएको त्यो टाटु काण्डले पनि ठूलो घाटा बेहोर्नु परेको थियो साम्राज्ञीलाई। उनको स्टार पावरलाई त्यो टाटुले धेरै दर्शक घटाएको थियो अथवा उनको स्टार पावरलाई त्यो टाटुले घटाएको मानिन्छ अथवा घटाएको अड्कलबाजी गर्न सकिन्छ। उनको टाटु अङ्कित तस्बिर धेरैले हेरे, तर धेरै आलोचना साम्राज्ञीको भएकाले पनि उनको सुन्दरताले जन्माएको बढ्दो क्रेजलाई घटायो त्यति बेला। यस्तै साम्राज्ञीको क्रेज घट्नुको अर्को कारण, स्टारडम घट्नुको अर्को कारण के हुन सक्छ होला त दर्शक महोदय? त्यो हुन सक्छ साम्राज्ञीको अर्को एउटा खबर केही समय अगाडि भाइरल भएको थियो दर्शक महोदय, त्यो तपाईँलाई पनि थाहा हुन सक्छ, थाहा हुनुपर्छ। साम्राज्ञीले गाउँले रोल नगर्ने भन्ने समाचार जुन निकै भाइरल भयो त्यति बेला केही समय अगाडि। सहरमा जन्मिएकी, त्यसमा पनि राज खानदानमा जन्मिएकी हुर्किएकी साम्राज्ञी, जसलाई गाउँको जीवन अथवा गाउँले जीवनको अनुभव छैन, उनले चलचित्रमा गाउँलेको रोल नगर्ने भन्ने समाचार बाहिरिँदा उनका विपक्षमा सामाजिक सञ्जालदेखि युट्युबमा निकै नै आलोचनात्मक कुराहरू आएका थिए। उनले यस विषयमा मुख नखोलेको भए पनि फिल्मकर्मीभित्रबाट यो कुरा आएकोले सारा दर्शक साम्राज्ञीको विपक्षमा उभिएका थिए, विपक्षमा खनिएका थिए। चर्को आलोचनाले फिल्मी बजार र दर्शकको गालीको ओहिरोको कमी नभएपछि साम्राज्ञीले फेसबुक मार्फत आफूले गाउँले रोल नगर्ने नभनेको कुरा स्टाटस मार्फत स्पष्ट पारेकी थिइन्। तर उनको स्टाटसलाई न दर्शकले पत्याए न फिल्मकर्मीले नै पत्याए। हो, यो कारणले पनि उनलाई ठूलो घाटा पुगेको निश्चिन्त मान्न सकिन्छ। आदरणीय दर्शक महोदय, नेपाल गाउँ नै गाउँले भरिएको देश हो। गाउँमा हुर्किएको नेपाली समाजको बीचमा गाउँले रोलप्रतिको वितृष्णा व्यक्तिदा नेपाली दर्शकले आलोचना र तिरस्कार गर्नु स्वाभाविक मान्न सकिन्छ। यो कुरालाई साम्राज्ञीले मात्र होइन, हरेक कलाकारले पनि मनन गर्न जरुरी छ, होइन त? जे होस् दर्शक महोदय, साम्राज्ञीका दुईवटा चलचित्रका टिजर ट्रेलर सार्वजनिक हुँदा पनि दर्शकले खासै वास्ता नगर्नुका पछाडि यी बाहेक अरू कारण पनि हुन सक्छन् र यी कारण पनि महत्त्वपूर्ण हुन सक्छन्। तपाईँको विचारले के भन्छ? तपाईँलाई लाग्छ कि लाग्दैन? साम्राज्ञीको क्रेज घटेको हो कि होइन? हो भने किन घट्यो होला त? हामीले दिएका कारणमा सहमति, असहमति अथवा विमति भए तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईँले हाम्रो आफ्नो टिभीलाई सब्सक्राइब गरिसक्नु भएको भए मुरी मुरी धन्यवाद छ तपाईँलाई, नगरेको भए आजै अहिले नै सब्सक्राइब गरिदिनु होला। Thank you so much.